नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म चिकन छोईला बनाउन लागिरहेको छु। यो एकदमै यम्मी अनि एकदम मिठो हुन्छ। यो कसरी बनाउने हेरौँ है त, अब यहाँ सिकौँ है। यसको लागि चाहिँ हामीले अलि ठुलो ठुलो पिसमा चिकनको छातीलाई चाहिँ काटेर अलिकति मासु भएको एरियालाई चाहिँ काटेर यस्तो ठुलो ठुलो पिसमा चाहिँ यसरी तावामा सेक्नुपर्ने हुन्छ। हामीले यसलाई मजाले दुईतिरै डबल साइडमै सेक्नुपर्ने हुन्छ। यो सेक्दाखेरि चाहिँ सानो ग्यास बनाएर सेक्नु होला, एकदमै छिटो डढ्छ यो। हजुरले कराईमा पनि बनाउन सक्नुहुन्छ र आगोमा पोल्न पनि सक्नुहुन्छ, परालमा पोल्न पनि सक्नुहुन्छ। मैले चाहिँ यसरी आगो तावामा पोलेको छु। हामीले घरमै रोटी बनाउने तावामा यसरी मजासँग यो छोइलालाई पोल्दैछु मैले। राम्ररी दुई साइडै मजासँग ब्राउन हुने गरी, खैरो हुने गरी यसलाई पोल्नुपर्ने हुन्छ। यसरी बनाउनुहोस् होला हजुरहरूले पनि। यो बनाउँदा चाहिँ अलिकति धुवाँ बेसी आउने भएको भएर अलिकति केयर पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यसरी मैले एक साइड पाकिसक्यो, अब अर्को साइडमा म फर्काउँदैछु। अर्को साइड पनि मजाले पकाउनु पर्ने हुन्छ। यसलाई हामीले छोप्दै फर्काउँदै गर्नुपर्ने हुन्छ। छोप्दै पकायो भने यसमा भएको त्यो पानीहरू, जुन पानीहरू निस्किन्छ त्यसले नै यो पाक्नलाई एकदम हेल्प गर्छ। मैले छोप्दै पकाउँदै गरिरहेको छु यसलाई। यो फेरि मैले अर्को साइड पनि फर्काएको छु। यो एकदमै पाक्नुपर्ने हुन्छ नि त, अनि यो काँचो रह्यो भने चाहिँ अलिकति हेल्थलाई प्रब्लम आउँछ। त्यसैले यसलाई हामीले मजासँग ओल्टाइ पल्टाइ गरेर एकदमै राम्रोसँग पकाउनु पर्ने हुन्छ। एकदमै धैर्य भएर पकाउनु पर्ने हुन्छ। यसलाई डढ्ने सम्भावना पनि हुन्छ, त्यसैले अलिक छिटो छिटो फर्काउने, अलिकति केयर गरेर चाहिँ यसलाई फर्काउने, ओल्टाइ पल्टाइ गर्नुपर्ने हुन्छ। मेरो फाइनली छोइलाको मासु चाहिँ पाकिसकेको छ। म यसलाई अब एउटा प्लेटमा निकाल्छु। एकदमै राम्रोसँग पाकेको छ यो चाहिँ। अब मैले यो सबै निकालिसकेपछि यही तातो तावामा चाहिँ मैले यसमा टमाटर अनि खुर्सानीहरू पोल्नको लागि राख्छु। ल हेर्नुहोस् त, यति पाकेर यस्तो राम्रो भएर निस्कियो। मैले यसरी निकालिसकेँ प्लेटमा, यस्तो राम्रो भइसक्यो हेर्नुहोस् त। अब हामीले यही मासु नै पोलेको तावामा टमाटर अलिक ठुलो साइजको छ, त्यसैले मैले तिनवटा राखेको छु। सानो साइजको छ भने हजुरहरूको मासुको क्वान्टिटी कति छ त्यही अनुसार राख्नुहोला। मेरो मासु ठिक्क थोरै भएको भएर मैले तिनवटा ठुल्ठुलो टमाटरहरू चाहिँ यहाँ पकाउनलाई तावामा सेक्नलाई राखेको छु। हरियो खुर्सानी, सरी सुकेको खुर्सानी, हजुरहरू सुकेको खुर्सानी कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मैले ठिक्क मात्रामा पिरो खान्छु आज चाहिँ, त्यसैले मैले थोरै लिएको छु। हामीले यसैमै छिटो छिटो खुर्सानीलाई चाहिँ चलाएर निकाल्नु पर्ने हुन्छ। खुर्सानी छिट्टै डढ्छ अनि त्यसपछि हामीले गोलभेडालाई पकाउनलाई छोडिदिनु पर्ने हुन्छ। मैले खुर्सानी चाहिँ पाकिसक्यो, मैले मिक्सी जारमा निकालेको छु। हामीले अब गोलभेडा पनि पाकिसकेपछि दुइटैलाई एकै ठाउँ राखेर एकदम मजासँग पिनेर अनि हामीले अचार जस्तो टाइपको बनाएर निकाल्नु पर्ने हुन्छ। मैले खुर्सानी पाकिसक्यो, निकालेको छु। यो बेलामा एकदमै खार लाग्छ। हजुर घरमा बुढा बुवा आमा अनि बच्चा बच्चीहरू हुनुहुन्छ भने अलिकति सतर्कता अपनाउनु होला। यो अवस्थामा चाहिँ यो खुर्सानीको खारले एकदमै गाह्रो बनाउँछ। अब हामीले टमाटर पनि पोलिसकेँ, एकदमै टमाटर पाकिसकेको छ। टमाटरलाई पनि मैले मिक्सी जारमा निकाल्छु। अब हामीले बिस्तारै बिस्तारै निकाल्नु होला, यो एकदमै तातो हुन्छ। अब हामीले यी सबै टमाटरहरूलाई मिक्सी जारमा राखेर अब हामीले यसलाई पिन्नको लागि राख्छौँ, उता सेलाउनलाई छोडिदिन्छौँ। मैले यतिको हेर्नु त यस्तो भएको छ यी। अब मैले अघि पोलेर निकालेको चिकनलाई, मासुलाई चाहिँ यसरी अलि ठुलो ठुलो पिसमा बनाएर काटिदिन्छु। यो चाहिँ अब चिकन अलिकति नरम हुने भएको भएर अलिकति ठुलो ठुलो पिसमा काट्नु होला। यो मजासँग अलिक ठुलो पिसमा काट्नु होला। यसलाई मोल्दाखेरि चाहिँ धेरै मसिनो बनाउनु भयो भने मोल्दाखेरि चाहिँ यो एकदमै धुलो धुलो हुन्छ। त्यसैले मैले मोटो मोटो साइजमा काटेको छु। हजुरहरूले पनि मोटो मोटो साइजमा यसलाई काट्नुहोस् होला। हामीले सबै मासु अघि पोलेर निकालेको मासुलाई चाहिँ अब बिस्तारै बिस्तारै काटेर रेडी गर्दैछौँ। मैले ठुलो ठुलो पिसमा रेडी गरेको छु। मेरो भोइस दिँदाखेरि चाहिँ बाहिरबाट डिस्टर्बहरू आइरहेको छ, निर्माण कार्य, घर बनाउने कामहरू भइरहेको छ बाहिर, त्यसैले चाहिँ एकदमै डिस्टर्ब आएको छ, त्यसलाई माइन्ड गरिदिनुहोस् होला। अब मैले यो चिकनलाई फाइनली काटेर सक्न लागिसकेँ। एकदमै यसरी नै हामीले यसरी नै पोलेर हामीले यसमा टमाटर चटनीहरूमा चाहिँ चोबेर खान पनि सक्छौँ, तर स्पेसल मैले आज छोईला बनाउन लागिरहेको छु। अब काटेर सकिसकेपछि मैले यो मासुलाई एउटा प्लेटमा निकाल्छु, बाटामा निकाल्छु। अब हामीले यसमा अब मजाले काटेको यसमा लसुन चाहिँ एकदमै मिठो हुन्छ, हरियो लसुन। अहिले जाडो महिना लसुनको सिजन छ, त्यसैले हजुरहरू भरपुर मात्रामा हरियो लसुनले चाहिँ यो छोइलालाई बनाएर खानुहोला। हरियो लसुन अनि त्यसपछि चिकन छोइलाहरू चाहिँ एकदमै मिठो हुन्छ। हरियो लसुन राख्दाखेरि अचार पनि एकदम मिठो हुन्छ। मैले हरियो लसुनलाई काटेको छु यसरी, दुईवटा ठुलो ठुलो डाँठ भएको हरियो लसुन पातसँगै काटेको छु। हजुरहरू पनि यसरी नै पातसँग राखेर खानुहोला, यो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ हरियो लसुन। अब हरियो लसुन काटिसके पछाडि मैले यसमा हरियो धनियाँ पनि राखेको छु। यो हेल्थको लागि पनि एकदम राम्रो हुन्छ, स्वाद पनि एकदमै मिठो आउँछ। हरियो लसुन, हरियो धनियाँलाई पनि हजुरहरूले मसिनो गरेर काटेर हामीले यसरी राख्न सक्छौँ। मेरो अलिकति मोटो भयो, त्यसैले मैले फेरि रफ चपिङ गरेर आएको छु यसमा। अब सबै यो काटेर राखेको हरियो लसुन अनि त्यस पछाडि अब काटेर राखेको हरियो लसुन राखिसके पछाडि हामीले मासु र यो हरियो लसुनलाई एकछिन मोल्छौँ, मजासँग मोल्छौँ, मिक्स दुइटै मिक्स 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 गर्छौँ। यसरी मोल्दाखेरि यो लसुनको टेस्ट मासुको भित्रभित्रसम्म जान्छ। अब यो अवस्थामा आइसकेपछि अघि हामीले पोलेर रेडी गरेको यो टमाटर र खुर्सानीको पेस्टलाई मिक्सीमा पिनेर निकालिसकेका छौँ। अब यसलाई हामीले फेरि यही लसुन र यो मासुमा चाहिँ हामी यसरी खन्याउँछौँ। अब हामीले यसलाई नुन स्वादअनुसार नुन राख्छौँ यसमा। अनि स्वादअनुसार नुन राखिसके पछाडि अब हामीले यसलाई थोरै टेस्टको लागि जिरा पनि राख्छौँ। जिरा हामीले अहिले हजुरले भुटेको जिरा हाल्नुभयो भने एकदमै स्वादिलो हुन्छ। मैले चाहिँ काँचै जिरा राखेको छु। अब हामीले यो टमाटर अनि टमाटर खुर्सानीको पेस्ट अनि त्यसपछि जिरा, लसुन सब मासु सबलाई मिक्स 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 गर्छौँ। एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसको भित्रभित्र जाने बेलासम्म हामीले चलाउनु पर्ने हुन्छ। छोइला भन्ने बित्तिकै एकदमै हेर्दै खाउँ खाउँ टक्क पिरो मिठो अमिलो हुनुपर्छ। हेर्दै यत्तिकै हेर्दा नै एकदमै खाउँ खाउँ भएको छ। यो एकदमै मिठो हुन्छ। हजुरहरू पनि घरमा यसरी बनाएर खानुहोला। अनि मेरो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन ट्याङ ट्याङ गरेर बजाउनु होला। अब हामीले यसमा तोरीको तेलमा मेथी राखेर हामीले झान्छौँ। हेर्नु त, यो मेथीलाई एकदमै ब्राउन हुने गरी राख्छौँ। मेथी बेसरी ब्राउन भइसके पछाडि हामीले यसमा बेसार राख्छौँ। अनि हामीले अब यो बेसार राखिसकेपछि अघि मोलेर रेडी बनाएको हाम्रो मासुलाई चाहिँ झ्वाइँ पारेर झानिदिन्छौँ। ल हेर्नुहोस् त, झ्वाइँ पारेर मैले यो अवस्थामा झानेको छु। अनि हामीले यसलाई मजासँग चलाउँछौँ। हामी यसरी तेल राखिसकेपछि अब यो अघि हामीले सबै चिजहरू रेडी बनाएर मोलेका छौँ नि त, टमाटर, खोर्सानी, जिरा, बेसार सब चिज राखेर हामीले मोलेका छौँ। अब यसको भित्रभित्रसम्म जाने गरी अब हामीले यसलाई मजासँग चलाउनु पर्ने हुन्छ। यसरी चलाइसकेपछि हाम्रो मसला यो मासुको हरियो लसुनको भित्रभित्रसम्म हामीले यो तोरीको तेल जान्छ। तोरीको तेलको बास्ना एकदमै मिठो हुन्छ। हामीले छोइलालाई चाहिँ तोरीको तेलले झानेर यसरी मजासँग मोल्दा चाहिँ एकदमै एकदम मिठो छोइला बन्छ। हेर्नुहोस् त, मेरो छोइला रेडी भइसक्यो। हजुरहरूको सामु यो छोइला रेसिपी छोड्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है। लास्टमा हामीले धनियाँ राखेर यसलाई गार्निसिङ गर्छौँ। धनियाँले एकदम मिठो टेस्ट र स्वाद दिन्छ। हजुरहरूको लागि मिठो मिठो छोइला छोड्दै फेरि अर्को भिडियोमा भेटौँला। हजुरहरूको माया अनि हजुरहरूको साथ सपोर्ट सधैँभरि यत्तिकै रहिराखोस् भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद। Thank you सम्पूर्ण साथीहरूलाई। फेरि अर्को भिडियोमा भेटौँला है।